ओम शान्ति। आज 2082 साल असार महिनाको 18 गते बुधबार 2/7/2025 को बाबाको साकार महावाक्य। आज बाबाले मुख्य सारमा भन्नुहुन्छ, मीठे बच्चे, तिमी डबल अहिंसक रुहानी सेना हौ। तिमीले श्रीमत अनुसार आफ्नो दैवी राजधानी स्थापना गर्नु छ। प्रश्न सोध्नुहुन्छ बाबाले, तिमी रुहानी सेवाधारी बच्चाहरूले सबैलाई कुन कुराको चेतावनी दिन्छौ? उत्तरमा बाबा भन्नुहुन्छ, तिमीले सबैलाई चेतावनी दिन्छौ, यो त्यही महाभारत लडाईँको समय हो। अब यो पुरानो दुनियाँ विनाश हुनु छ। बाबाले नयाँ दुनियाँको स्थापना गराइरहनु भएको छ। विनाशपछि फेरि जय जयकार हुनेछ। तिमीले आपसमा मिलेर सल्लाह गर्नुपर्छ। विनाशभन्दा पहिला सबैलाई बाबाको परिचय कसरी मिल्छ? गीतमा छ, तूने रात गवाई शोके, दिन गवाई खाके। ओम शान्ति। बाबाले सम्झाइरहनु भएको छ, सर्वोच्च हुनुहुन्छ भगवान, फेरि उहाँलाई सर्वोच्च कमान्डर इन चिफ आदि पनि भन्न सक्छौ, किनकि तिमी सेना हौ नि। तिम्रो सुप्रिम कमान्डर को हुनुहुन्छ यो पनि जानेका छौ। दुई सेनाहरू छन्, तिनीहरू हुन् जिस्मानी, तिमी हौ रुहानी। तिनीहरूका हदका, तिमी बेहदका। तिमीहरूमध्ये कमान्डर पनि छन्, जनरल पनि छन्, लेफ्टिनेन्ट पनि छन्। बच्चाहरूलाई थाहा छ, हामीले श्रीमतमा राजधानी स्थापना गरिरहेका छौँ। लडाईँ आदिको त कुनै कुरा छैन। हामीले श्रीमत अनुसार सारा विश्वमाथि फेरि आफ्नो दैवी राज्य स्थापना गरिरहेका छौँ। कल्प कल्प हाम्रो यो पाठ खेलिन्छ। यी सबै बेहदका कुरा हुन्। ती लडाईँहरूमा यी कुरा हुँदैनन्। सर्वोच्च हुनुहुन्छ बाबा, उहाँलाई जादुगर, रत्नागर, ज्ञानको सागर पनि भनिन्छ। बाबाको महिमा अपरम्पार छ। तिमीले बुद्धिद्वारा केवल बाबालाई याद गर्नु छ, मायाले याद गर्न बिर्साइदिन्छ। तिमी डबल अहिंसक रुहानी सेना हौ। तिमीलाई यही ख्याल हुन्छ, हामीले आफ्नो राज्य कसरी स्थापना गर्ने। ड्रामाले अवश्य गराउनेछ, पुरुषार्थ त अवश्य गर्नुपर्ने हुन्छ नि। जुन राम्रा राम्रा बच्चाहरू छन् उनीहरूले आपसमा सल्लाह गर्नुपर्छ। मायासँग त तिम्रो युद्ध अन्त्यसम्म चलिरहन्छ। यो पनि जान्दछौ, महाभारत लडाईँ अवश्य हुनुछ, नत्र पुरानो दुनियाँको विनाश कसरी हुन्छ? बाबाले हामीलाई श्रीमत दिइरहनु भएको छ, हामी बच्चाहरूले फेरि आफ्नो राज्य स्थापना गर्नु छ। यो पुरानो दुनियाँको विनाश भएपछि फेरि भारतवर्षमा जय जयकार हुनुछ, जसको लागि तिमी निमित्त बनेका छौ। त्यसैले आपसमा मिल्नुपर्छ। कसरी कसरी हामीले सेवा गर्ने र सबैलाई बाबाको सन्देश सुनाउने। अब यो पुरानो दुनियाँको विनाश हुनु छ। बाबाले नयाँ दुनियाँको स्थापना गरिरहनु भएको छ। लौकिक पिताले पनि नयाँ घर बनाउँदा बच्चाहरू खुसी हुन्छन्। त्यो हो हदको कुरा, यो हो सारा विश्वको कुरा। नयाँ दुनियाँलाई सतयुग, पुरानो दुनियाँलाई कलियुग भनिन्छ। तर पुरानो दुनियाँ हो भने यो थाहा हुनुपर्छ, बाबा कहिले र कसरी आएर नयाँ दुनियाँ स्थापना गर्नुहुन्छ। तिमीहरू मध्ये नम्बरवार पुरुषार्थ अनुसार थाहा छ, सबैभन्दा ठुला हुनुहुन्छ बाबा। बाँकी फेरि नम्बरवार महारथी, घोडे सवार, प्यादा हुन्छन्। कमान्डर, क्याप्टेन यो त केवल उदाहरण दिएर सम्झाइन्छ। त्यसैले बच्चाहरूले आपसमा मिलेर सल्लाह गर्नुपर्छ।
सबैलाई बाबाको परिचय कसरी दिने, यो हो रुहानी सेवा। हामीले आफ्ना भाइ बहिनीहरूलाई कसरी चेतावनी दिने, बाबा नयाँ दुनियाँ स्थापना गर्नको लागि आउनु भएको छ। पुरानो दुनियाँको विनाश पनि सामुन्ने खडा छ। यो त्यही महाभारत लडाईँ हो। मानिसहरूले त यो पनि बुझ्दैनन्, महाभारत लडाईँपछि फेरि के हुन्छ। तिमीले अहिले अनुभव गर्छौ, हामी अहिले सङ्गम युगमा पुरुषोत्तम बनिरहेका छौँ। अहिले बाबा आउनुभएको छ पुरुषोत्तम बनाउन। यसमा लडाईँ आदिको कुनै कुरा नै छैन। बाबाले सम्झाउनुहुन्छ, प्यारा बच्चाहरू, पतित दुनियाँमा एकजना पनि पावन हुन सक्दैन र पावन दुनियाँमा फेरि एकजना पनि पतित हुन सक्दैन। यति सानो कुरा पनि कसैले बुझ्दैनन्। तिमी बच्चाहरूलाई सबै चित्र आदिको सार सम्झाइन्छ। भक्ति मार्गमा मानिसहरूले जति पनि दान, जति पनि जप तप दान पुण्य आदि गर्छन्, त्यसबाट अल्पकालको लागि काकविष्ठा समानको सुख प्राप्ति हुन्छ। तर कोही यहाँ आएर बुझिसकेपछि मात्र यी कुरा बुद्धिमा बस्छन्। यो हो नै भक्तिको राज्य। ज्ञान अलिकति पनि छैन। जसरी पतित दुनियाँमा पावन एकजना पनि छैनन्, त्यसै गरी ज्ञान पनि एक बाबा बाहेक अरू कसैमा छैन। वेद शास्त्र आदि सबै भक्ति मार्गका हुन्। सिँढी ओर्लनु नै छ। अहिले तिमी ब्राह्मण बनेका छौ। यसमा नम्बरवार सेना हुन्छन्। मुख्य मुख्य जो कमान्डर, क्याप्टेन, जनरल आदि छन्, उनीहरूले आपसमा मिलेर सल्लाह गर्नुपर्छ, हामीले बाबाको सन्देश कसरी दिउँ। बच्चाहरूलाई सम्झाइएको छ, म्यासेन्जर, पैगम्बर अथवा गुरु एउटै हुनुहुन्छ, बाँकी सबै भक्ति मार्गका हुन्। सङ्गमयुगी केवल तिमी हौ। यो लक्ष्मी नारायणको लक्ष्य उद्देश्य बिल्कुल एक्युरेट छ। भक्ति मार्गमा बसेर सत्यनारायणको कथा, तिजरीको कथा, अमर कथा सुनाउँछन्। अहिले बाबाले तिमीलाई सच्चा सत्यनारायणको कथा सुनाइरहनु भएको छ। भक्ति मार्गमा विगतका कुरा छन् जो आएर जान्छन्, पछि फेरि उनीहरूका मन्दिर आदि बनाउँछन्। जसरी शिव बाबाले अहिले तिमीलाई पढाइरहनु भएको छ, फेरि भक्ति मार्गमा यादगार बनाउनेछन्। सतयुगमा शिव वा लक्ष्मी नारायण आदिका कुनै चित्र हुँदैनन्। ज्ञान बिल्कुल अलग छ, भक्ति अलग छ। यो पनि तिमीलाई थाहा छ। त्यसैले बाबाले भन्नुभएको छ, hear no evil, talk no evil. तिमी बच्चाहरूलाई अहिले कति खुसी छ। नयाँ दुनियाँ स्थापना भइरहेको छ। सुखधामको स्थापनाको लागि बाबाले हामीलाई फेरि निर्देशन दिइरहनु भएको छ। त्यसमा पनि नम्बर 1 निर्देशन दिनुहुन्छ, पावन बन। पतित त सबै छन् नि, त्यसैले जो राम्रा राम्रा बच्चाहरू छन् उनीहरूले आपसमा मिलेर सल्लाह गर्नुपर्छ, सेवालाई कसरी बढाउने, गरिबहरूलाई कसरी ईश्वरीय सन्देश दिने। बाबा त कल्प पहिला जस्तै आउनु भएको छ, भन्नुहुन्छ आफूलाई आत्मा सम्झेर म बाबालाई याद गर। राजधानी अवश्य स्थापना हुनु छ, यो कुरा अवश्य बुझ्नेछन्। जो देवी देवता धर्मका होइनन् उनीहरूले बुझ्दैनन्। विनाशकाले विपरीत बुद्धि छन् नि। तिमी बच्चाहरूलाई थाहा छ हाम्रो बाबा धनी बाबा हुनुहुन्छ। त्यसैले तिमी न विकारमा जानु छ न लडाईँ झगडा गर्नु छ। तिम्रो ब्राह्मण धर्म धेरै उच्च छ, उनीहरू शूद्र धर्मका, तिमी ब्राह्मण धर्मका। तिमी चोटी, उनीहरू पाउ। चोटीभन्दा माथि हुनुहुन्छ सर्वोच्च भगवान निराकार। यी आँखाले नदेख्ने हुनाले विराट रूपमा चोटी र शिव बाबालाई देखाउँदैनन्, केवल भन्छन् देवता, क्षत्रिय, वैश्य, शूद्र। जो देवता बन्छन् उनीहरू नै फेरि पुनर्जन्म लिएर क्षत्रिय, वैश्य, शूद्र बन्छन्।
विराट रूपको अर्थ पनि कसैले जान्दैनन्। अहिले तिमीले बुझेका छौ, त्यसैले सही चित्र बनाउनु छ। शिव बाबालाई पनि देखाइएको छ, ब्राह्मणलाई पनि देखाइएको छ। तिमीले अब सबैलाई यो सन्देश दिनु छ, आफूलाई आत्मा सम्झेर बाबालाई याद गर्नुहोस्। तिम्रो काम हो सन्देश दिनु। जसरी बाबाको महिमा अपरम्पार छ, त्यसै गरी भारतवर्षको पनि महिमा धेरै छ। यो ज्ञान 7 दिन कसैले सुन्यो भने पनि बुद्धिमा बस्छ। भन्छन् फुर्सद छैन, अरे आधा कल्पदेखि पुकार्दै आयो, अब उहाँ बाबा यथार्थमा आउनु भएको छ। बाबालाई आउनु नै छ अन्त्यमा। यो पनि तिमी ब्राह्मणहरूलाई थाहा छ। नम्बरवार पुरुषार्थ अनुसार पढाइ सुरु गर्यौ अनि निश्चय भयो। मासुक आउनु भएको छ, जसलाई हामीले पुकार्थ्यौँ। अवश्य कुनै शरीरमा आउनु भएको होला। उहाँको त आफ्नो शरीर छैन। बाबा भन्नुहुन्छ, म यिनमा प्रवेश गरेर तिमी बच्चाहरूलाई सृष्टिको चक्रको रचयिता र रचनाको नलेज दिन्छु। यो अरू कसैलाई थाहा छैन। यो पढाइ हो। धेरै सहज बनाएर सम्झाउनुहुन्छ। बाबा भन्नुहुन्छ, मैले तिमीलाई कति धनवान बनाउँछु। कल्प कल्प तिमी जस्तो पवित्र र सुखी कोही पनि हुँदैन। तिमी बच्चाहरूले यस समयमा सबैलाई ज्ञान दान दिन्छौ। बाबाले तिमीलाई रत्नहरूको दान दिनुहुन्छ, तिमीले अरूलाई दिन्छौ। विश्वलाई स्वर्ग बनाउँछौ। तिमीले आफ्नै तन मन धनद्वारा श्रीमतमा विश्वलाई स्वर्ग बनाइरहेका छौ। यो कति उच्च कार्य हो। तिमी गुप्त सेना हौ, यो कसैलाई पनि थाहा छैन। तिमीलाई थाहा छ, हामीले विश्वको बादशाही लिइरहेका छौँ, श्रीमतद्वारा श्रेष्ठ बनिरहेका छौँ। अब बाबा भन्नुहुन्छ, म एकलाई याद गर। श्री कृष्णले त भन्न सक्दैनन्, उनी त प्रिन्स थिए। तिमी प्रिन्स बन्छौ नि। सत्युग त्रेतामा पवित्र प्रवृत्ति मार्ग हुन्छ। अपवित्र राजाहरूले पवित्र राजा रानी लक्ष्मी नारायणको पूजा गर्छन्। पवित्र प्रवृत्ति मार्गवालाहरूको राज्य चल्छ। फेरि हुन्छ अपवित्र प्रवृत्ति मार्ग। आधा आधा छ नि, दिन र रात। लाखौँ वर्षको कुरा हो भने आधा आधा त हुन सक्दैन। लाखौँ वर्ष हो भने फेरि हिन्दू जो वास्तवमा देवता धर्मका हुन् उनीहरूको सङ्ख्या धेरै ठुलो हुनुपर्छ, अनगिन्ती हुनुपर्छ। अहिले त गिन्ती गर्छन् नि, यो ड्रामामा निश्चित छ। फेरि पनि हुनेछ। मृत्यु सामुन्ने खडा छ। यो त्यही महाभारत लडाइँ हो। त्यसैले आपसमा मिलेर सेवाको योजना बनाउनु छ। सेवा गर्दै पनि जान्छन्, नयाँ नयाँ चित्र निस्किन्छन्, प्रदर्शनी पनि गर्छन्। अच्छा, फेरि के गर्नु छ? अच्छा, रुहानी म्युजियम बनाऊ। आफैले देखेर गए भने फेरि अरूलाई पठाउनेछन्। गरिब अथवा धनवानले धर्माउ त निकाल्छन् नि, धनवानले धेरै निकाल्छन्। यसमा पनि यस्तै छन्, कसैले 1000 निकाल्छन्, कसैले कम, कसैले त 2 रुपियाँ पनि पठाइदिन्छन्। भन्छन् 1 रुपैयाँको इँटा लगाइदिनुहोला, 1 रुपैयाँ 21 जन्मको लागि जम्मा गरिदिनुहोला। यो हो गुप्त। गरिबको 1 रुपैयाँ धनवानको 1000 बराबर हुन्छ। गरिबसँग थोरै छ भने के गर्न सक्छन्? हिसाब छ नि। व्यापारीहरूले धर्माउ निकाल्छन्। अब के गर्नुपर्छ? बाबालाई मद्दत दिनु छ। बाबाले फेरि रिटर्नमा 21 जन्मको लागि दिनुहुन्छ। बाबा आएर गरिबहरूलाई मद्दत गर्नुहुन्छ। अब त यो दुनियाँ नै रहने छैन, सबै माटोमा मिल्नेछ। यो पनि थाहा छ, स्थापना अवश्य हुनु छ, कल्प पहिला जस्तै। निराकार बाबा भन्नुहुन्छ, प्यारा बच्चाहरू, देहका सबै धर्म त्यागेर एक बाबालाई याद गर। यी ब्रह्मा पनि रचना हुन् नि। ब्रह्मा कसका बच्चा हुन्? कसले रचना गर्नुभयो? ब्रह्मा विष्णु शङ्करलाई कसरी रचना गर्नुहुन्छ? यो पनि कसैलाई थाहा छैन। बाबा आएर सत्य कुरा सम्झाउनुहुन्छ। ब्रह्मा पनि अवश्य मनुष्य सृष्टिमा नै हुनुपर्छ। ब्रह्माको वंशावलीको गायन गरिएको छ। भगवानले मनुष्य सृष्टिको रचना कसरी रच्नुहुन्छ यो कसैलाई थाहा छैन। ब्रह्मा त यहाँ हुनुपर्छ नि। बाबा भन्नुहुन्छ, जसमा मैले प्रवेश गरेको छु यिनी पनि धेरै जन्मको अन्त्यका हुन्। यिनले पुरा 84 जन्म लिएका छन्। ब्रह्मा कुनै रचयिता होइनन्। रचयिता त एक निराकार नै हुनुहुन्छ। आत्माहरू पनि निराकार छन्, उनीहरू त अनादि छन्, कसैले रचना गरेको होइन। फेरि ब्रह्मा कहाँबाट आए? बाबा भन्नुहुन्छ, मैले यिनमा प्रवेश गरेर यिनको नाम परिवर्तन गरिदिएँ। तिमी ब्राह्मणहरूको पनि नाम परिवर्तन गरिदिएँ। तिमी राजऋषि हौ। सुरुमा सन्यास गरेर साथमा बस्न थाल्यौ अनि नाम परिवर्तन गरिदिएँ। फेरि देखेँ मायाले खाइदिन्छ, त्यसैले माला बनाउन नाम राख्न छोडिदिएँ। आजकल दुनियाँमा हरेक कुरामा धेरै ठगी छ। दुधमा पनि ठगी, सत्य चित्त मिल्दैन। बाबाको लागि पनि ठगी, स्वयंलाई नै भगवान बन्न थाल्छन्। अहिले तिमी बच्चाहरूलाई थाहा छ आत्मा के हो, परमात्मा के हुनुहुन्छ। तिमीहरू मध्ये पनि नम्बरवार पुरुषार्थ अनुसार छौ। बाबालाई थाहा छ कसले कसरी पढ्छन् र फेरि पढाउँछन्, कुन पद पाउनेछन्। निश्चय छ हामी बाबाद्वारा विश्वको राजकुमार बनिरहेका छौँ। त्यसैले यस्तो पुरुषार्थ गरेर देखाउनु छ जसबाट हामी राजकुमार बनौँ। फेरि 84को चक्र लगायौँ, अब फेरि बनिरहेका छौँ। यो हो नर्क, यसमा केही पनि रहने छैन। फेरि बाबा आएर भण्डार भरपुर गरेर कालकण्टक हटाइदिनुहुन्छ। तिमीले सबैसँग सोध, यहाँ भण्डार भरपुर गर्न आएका हौ नि। अमरपुरीमा काल आउन सक्दैन, बाबा आउनु नै हुन्छ भण्डार भरपुर गरेर कालकण्टक हटाउन। त्यो हो अमरलोक, यो हो मृत्युलोक। यस्ता मिठा मिठा कुरा सुन्न सुनाउनु छ, सुन्नु सुनाउनु छ, व्यर्थ कुरा होइन। अच्छा, मिठे मिठे सिकिलदे बच्चाहरूप्रति माता पिता बाप दादाको याद प्यार एवं गुड मर्निङ। रुहानी बाबाको रुहानी बच्चाहरूलाई नमस्ते। हामी रुहानी बच्चाहरूको रुहानी बाप दादालाई याद प्यार, गुड मर्निङ, नमस्ते बाबा नमस्ते। धारणाको लागि मुख्य सारमा छ, पहिलो पोइन्टमा छ, बाबा विश्वको मालिक बन्ने पढाइ पढाउन आउनुभएको छ। त्यसैले कहिले यसो भन्नु छैन मलाई फुर्सद छैन, ईश्वरीय पढाइ पढ्नको लागि मलाई फुर्सद छैन भनेर कहिल्यै भन्नु हुँदैन। श्रीमतमा तन मन धनद्वारा विश्वलाई स्वर्ग बनाउने सेवा गर्नु छ। दूसरा पोइन्टमा छ, आपसमा धेरै ज्ञानका मिठा मिठा कुरा सुन्नु र सुनाउनु छ। बाबाको यो निर्देशन सदैव याद रहोस्, hear no evil, talk no evil. आज बाबाले वरदान दिनुहुन्छ, हदका सबै कामनाहरूमाथि विजय प्राप्त गर्ने कामजीत जगतजीत भव। हदका सबै कामनाहरूमाथि विजय प्राप्त गर्ने कामजीत जगतजीत भव। स्पष्टीकरणमा छ, काम विकारको अंश सबै हदका कामनाहरू हुन्। कामना एउटा हुन्छ वस्तुहरूको, दोस्रो व्यक्तिद्वारा हदको प्राप्तिको, तेस्रो हो सम्बन्ध निर्वाह गर्नमा, चौथो हो सेवा भावनामा हदको कामनाको भाव। कुनै पनि व्यक्ति वा वस्तुप्रति विशेष आकर्षण हुनु इच्छा होइन, तर यो राम्रो लाग्छ, यो पनि काम विकारको अंश हो। जब यो सूक्ष्म अंश पनि समाप्त हुन्छ तब भनिन्छ काम जित जगत जिते। आज बाबाले स्लोगनमा भन्नुहुन्छ, दिलको महसुसताद्वारा दिलाराम बाबाको आशीर्वाद लिने अधिकारी बन। दिलको महसुसताद्वारा दिलाराम बाबाको आशीर्वाद लिने अधिकारी बन। ओम शान्ति।